हे सबैलाई नमस्ते। आज हामी डिलन थमसको एउटा धेरै चर्चित कविता एभ्री मर्निङ I वेकलाई एकदमै सिम्पल तरिकाले बुझ्ने कोसिस गर्छौँ। सो सुरु गरौँ है त। कहिलेकाहीँ बिहान उठ्दा यस्तो फिल हुँदैन कि आजको दिन कस्तो जान्छ केही थाहा छैन, एकदमै अनप्रेडिक्टेबल भने टच एन्ड गो? यो कविताले ठिक यही डेली अनसर्टेन्टीको फिलिङलाई क्याप्चर गर्छ। ओके, सो यो कवितालाई लिएर धेरै टेन्सन लिनु पर्दैन है। सोच्नुहोस् कि यो एउटा सिम्पल डेली प्रेयर हो, एउटा प्रार्थना जसले हरेक बिहानको अनिश्चिततालाई सिधै सामना गर्छ। यो लाइनले कविताको कोर आइडियालाई एकदम राम्ररी पकड्छ। रात काट्ने हो कि होइन, हमेसा टच एन्ड गो हुन्छ। अनि सोच्ने हो भने आजको यो फास्ट पेस्ड वर्ल्डमा जहाँ सबै कुरा अनिश्चित छ, यो कुरा अझै पनि कति सटिक लाग्छ, होइन र?
त्यसो भए यो शक्तिशाली शब्दहरूको पछाडिको मान्छे को हो त? यिनी हुन् कवि डिलन थमस।
डिलन थमस एक वेल्स कवि। उहाँलाई बिग इमोसन्स र पावरफुल वर्ड्सको किङ भनिने हुन्छ। यो फोटोले नै उहाँको त्यो आर्टिस्टिक इन्टेन्सिटी झलक दिन्छ। उहाँको राइटिङ स्टाइल चाहिँ रोमान्टिसिजमबाट प्रभावित छ। सिम्पल भाषामा भन्दा यो एउटा स्टाइल हो जहाँ कल्पना, स्ट्रङ फिलिङ्स र प्रकृतिलाई धेरै इम्पोर्टेन्स दिइन्छ। भनौँ न, त्यो समयको मेन क्यारेक्टर एनर्जी जस्तै थियो, जहाँ इन्डिभिजुअल फिलिङ्स नै सबैभन्दा इम्पोर्टेन्ट हुन्थ्यो।
तर एउटा कुरा बुझ्न जरुरी छ। यो कविता आफैमा एउटा मात्र पिस होइन है। यो उहाँको प्रसिद्ध रेडियो प्ले अन्डर मिल्क वुडको एउटा सानो हिस्सा हो, जसले ल्यारेगुब नामको एउटा काल्पनिक वेल्स गाउँका आम मान्छेहरूको कहानी भन्छ।
ओके, त्यो प्लेको कन्टेक्स्टमा मनमा राखेर अब यो कविताको बेसिक लेयर्सहरूलाई बुझौँ। केही सिम्पल प्रश्नहरूको उत्तरबाट सुरु गरौँ। सो फर्स्ट क्वेसन, स्पिकरले ईश्वरसँग कहिले प्रार्थना गर्छन्? एकदम सिम्पल सुनिन्छ, तर निकै इम्पोर्टेन्ट पोइन्ट हो यो। The answer सिधै कवितामै छ, दिनमा दुईचोटि। It's like a daily routine. कवितामा भनिएको छ, "Every morning when I wake" र "every evening at sundown."
Okay, next up. कवितामा पोर क्रिचर्स भनेर कसलाई सङ्केत गरिएको होला? यो फ्रेज नै धेरै सोच्ने पर्ने खालको छ, होइन?
पोएमको यो लाइनलाई हेरौँ न, "On all poor creatures born to die." यसले हामीलाई सिधै इसारा गर्छ।
यो भनेको हामीहरू सबै मानव जाति। किन पोर क्रिचर्स भनेको भन्दा, किनकि हामी सबै नाश्वर छौँ। हाम्रो जीवन अस्थायी र अनिश्चित छ। सोच्दा यो कुरा धेरै गहिरो छ।
अलराइट, बेसिक्स क्लियर भयो। अब अलि गहिरोमा डुब्की मारौँ। कविताको डिपर मिनिङ के होला त? यो लाइन, this is key, "We are not wholly bad or good." यसले मान्छेको दुईटा पक्षको कुरा गर्छ। हामी न त पुरै राम्रो छौँ, न त पुरै नराम्रो। हामी बीचमा छौँ, ग्रे एरियामा।
यसलाई यसरी हेर्न सकिन्छ, कविले मान्छेको कमजोरीहरूलाई एक्सेप्ट गर्छन्, तर ईश्वरसँग हाम्रो बेस्ट साइड मात्र हेर्नको लागि प्रार्थना गर्छन्। कस्तो एम्पेथेटिक भ्यू, होइन?
ओके, अब अलि टेक्निकल साइडमा जाऊ। पोएमको राइमिङ स्किम, यानि कि तुकाबन्दीले यसको मेसेजलाई कसरी बलियो बनाउँछ त?
यसको राइम स्किम एकदम सिम्पल छ, एबिबी प्याटर्नमा। मतलब हरेक दुई लाइन एक आपसमा राइम हुन्छ, जस्तै वेक र मेक। यो सरलताले गर्दा कविता एउटा सच्चा, विनम्र र बच्चाले गरेको प्रार्थना जस्तो सुनिन्छ। सिम्पल तर धेरै प्रभावशाली।
सो यति पुरानो कविता आज पनि किन यत्तिकै रेलेभेन्ट छ? Why does it still hit hard?
किनकि कविताको मूल सन्देश एउटा संसारिक आशा हो, कृपया अर्को दिन देख्न पाइयोस्। एउटा अनिश्चित संसारमा सुरक्षा र जीवनको लागि एउटा सरल तर शक्तिशाली प्रार्थना। योभन्दा ठूलो के होला र?
अनि यो अन्तिम लाइनहरू धेरै सुन्दर छ, "Goodbye, but just for now." यसले एउटा गजबको अप्टिमिजम देखाउँछ। आजको दिन सिद्धिए पनि भोलि फेरि नयाँ दिन आउँछ भन्ने विश्वास।
र जाँदा जाँदै एउटा सोच्ने कुरा छोडेर जान्छु। भल्टेयरले भनेथे, यदि ईश्वर नभएको भए पनि उनको आविष्कार गर्नु जरुरी हुन्थ्यो। सोच्नुहोस् त, आखिर हामी मान्छेहरू किन कुनै कुरामा विश्वासको आधार खोज्छौँ? यसबारेमा सोच्नुहोला।